स्मारकका लागि यो ठाउँ साह्रै सानो भयो। त्यसकारण तुरुन्तैबाट हामी विदेशी पाहुनाहरू आउँदा पनि सजिलोसँग गएर श्रद्धाञ्जली अर्पण गर्न सकिने गरी पार्किङको पनि अलिकति ठाउँ भएको समयानुकूल ढङ्गले त्यस प्रकारको अलिक फराकिलो ठाउँ हुन सक्छ, प्रधानमन्त्री निवासको नजिकैको बालुवाटारकै जमिन होस् अथवा यस्तै जमिनहरू कुनै जो अलिक फराकिलो छ, पार्किङ सुविधा पनि हुन सक्ने र सहज ढङ्गले प्रत्येक श्रद्धाञ्जली अर्पण गर्न योभन्दा बढी हामी मानिसलाई आउन दिनै सक्दैनौँ अहिले, किनभने ठाउँै छैन। त्यसकारण मानिसलाई आउन दिने, शहीदहरूप्रति यस दिनमा सम्मान अर्पण गर्न दिने, श्रद्धासुमन अर्पण गर्न दिने त्यो अवसर उपलब्ध गराउन सक्ने समेत गरी स्थानको प्रबन्ध गर्नेछौँ। अर्को अर्को सालबाट कति कति छिटै त्यो सम्भव हुन्छ, तर भर्सक हामी अर्को वर्ष फराकिलो ठाउँमा भव्य शहीद स्मारक, शहीदप्रतिको सम्मान जनिने गरी, उहाँहरूको योगदानको गरिमा झल्किने गरी र त्यस प्रकारको एउटा स्थानको निर्माण गरेर यसको विस्तार गर्नेछौँ।